प्रस्तुत छ फागुन महिनाको 8 गते आइतबारदेखि 14 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भु, सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ओमकार सन्देश युट्युब च्यानल र मैले यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। प्रस्तुता गंगासागर उपाध्याय। यानि कि फागुन महिनाको 8 गते आइतबारदेखि 14 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेषतः मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यसपछि यो साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा सुखकर मानिन्छ त्यो अग्रिम रूपमा तपाईलाई बताएपछि तपाईले आफ्नो कार्यतालिका बनाउनको लागि सहज पुग्नेछ। त्यसकारणले त्यो कुरा बताउनेछु। त्यसपछि ग्रह परिवेश र तपाईको राशिफल। त्यसकारणले भिडियो महत्त्वपूर्ण छ, हेरेर त्यसबाट लाभ उठाउनुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। फागुन महिनाको 11 गते बुधबारको दिनमा अष्टमी व्रत रहेको छ। त्यस्तै 12 गते बिहिबारको दिनमा गोरखकाली पूजा रहेको छ। अरू त्यस्तो ठुलो धार्मिक सांस्कृतिक चाडपर्व रहेको अवस्था देखिएन। त्यस्तै तपाईले यो सातामा कुन दिनमा कुन दिशाको यात्रा गर्ने त त्यो कुरा अवगत गरौँ। फागुन महिनाको 8 गते आइतबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 9 गते सोमबारको दिनमा दक्षिण र पश्चिम दुवै दिशा शुभ रहेको छ। 10 गते मङ्गलबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। 11 गते बुधबारको दिनमा बिहान 8:18 अगाडि पश्चिम र दक्षिण दिशा, त्यस पछाडि पश्चिम दिशा मात्र शुभ रहेको छ। 12 गते बिहिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 13 गते शुक्रबारको दिनमा पूर्वाह्न 10:47 अगाडि उत्तर दिशा मात्र, त्यस पछाडि उत्तर र पूर्व दुवै दिशा शुभ रहेको छ। 14 गते शनिबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको अवस्था के कस्तो रहेको छ त त्यो कुरा चर्चा गरौँ। सर्वप्रथम त चन्द्रमा ग्रह। चन्द्रमा ग्रह आइतबार मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:45 कन्या राशिमा रहनेछ। आइतबार मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:45 देखि बुधबार बिहान 8:18 तुला राशिमा रहनेछ। बुधबार बिहान 8:18 पछाडि शुक्रबार बिहान 10:47 वृश्चिक राशिमा रहनेछ। शुक्रबार पूर्वाह्न 10:47 पछाडि शनिबार अहोरात्रसम्म धनु राशिमा रहनेछ। त्यस्तै यो सातामा बृहस्पति ग्रह अस्त रहनेछ। जसअनुसार 10 गते बिहान 10:31 जाँदा पश्चिम दिशामा अस्त हुनेछन्। यस्तो ग्रह परिवेशमा तपाईको राशिलाई के कस्तो प्रभाव पर्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईका लागि यो साता के कस्तो छ त? यो सातामा तपाईलाई कतिको उन्नति छ र कुन कुन बार कुन कुन दिन तपाईको लागि कमजोर रहेको छ अबको क्रममा बताउँदैछु। एकदमै ध्यान दिएर सुन्नुहोला। त्यही अनुरूप तपाईले तालिका बनाएर अगाडि बढ्नुहोला। विशेषतः साताको सुरुवाती चरणमा आइतबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा र सोमबार र मङ्गलबारको दिनमा सातौँ भावमा चन्द्रमा ग्रह रहन्छ। यो अवस्थामा तपाईँले थालेका काम कृत्यहरूमा अधिकाधिक सफलता मिल्ने कुराहरू देखिन्छ। आइतबारको दिनमा सामान्य स्वास्थ्य कमजोर र काम कार्यमा केही ढिला सुस्ती हुँदाखेरिमा महत्त्वपूर्ण मौका फुत्कन्छ कि भन्ने अवस्था देखिन्छ। तर मान्यजनको सर साथीको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने समग्रतामा मङ्गलबारसम्मको दिन अत्यधिक शुभ रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध विशेष प्रकार रहनेछ। त्यस्तै नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। त्यस्तै गरी घरमा नयाँ चहल पहल बढ्नेछ। घरमा नयाँ चिज तपाईँले खरिद गर्ने अवस्था पनि आउनेछ भने बन्धुबान्धवसँग, आफन्तजनसँग, मनमिल्ने व्यक्तिसँग रमाइलो पल पनि तपाईँले बिताउन पाउनुहुनेछ। स्वास्थ्य अवस्था यो सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिनमा भने ठिकठाकै रहनेछ। मिष्टान्न भोजनको योग पनि देखिएको छ भने मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ। र समग्रतामा हेर्दाखेरिमा आर्थिक दृष्टिले पनि आइतबार, सोमबार र मङ्गलबारको लागि तपाईँको समय शुभ रहेको छ। नवीन लगानी गर्नुहोस् अथवा नवीन लेनदेनका कारोबारलाई अगाडि बढाउनुहोस्, तपाईँको लागि शुभकारक समय रहेको छ।
तर मेष राशि हुने जनहरू बुधबार र बिहिबारको दिन भने तपाईँको लागि कमजोर रहेको छ। अष्टम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै गरिरहेका काम कार्यहरूमा कता कता विघ्न बाधा पो आउने हो कि भन्ने अवस्था देखिन्छ। नवीन कामकृत्यहरू थाल्दाखेरिमा धेरै झन्झट बेहोर्नु पर्ने भएको हुनाले बरु सोचेर विचार गरेर पूर्व तयारी गरेर आफ्ना दैनिक क्रियाकलापमा नै अगाडि बढ्नु तपाईँको लागि शुभकारक बन्नेछ। त्यस्तै यो समयमा विपक्षीहरूले पनि तपाईँलाई दुःख दिनेछन्, आफ्नै भन्ने व्यक्तिहरूले समेत साथ छाड्नेछन् भने स्वास्थ्य अवस्थामा कमी कमजोरी, काम कार्यमा ढिलासुस्ती, मानसिक चिन्ता पीर बढ्ने यो खाले अवस्था रहेको हुनाले यो अवधिमा अलि बढी मिहिनेतका साथ दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी साताको अन्त्यतिर अर्थात् शुक्रबार र शनिबारको दिनमा तपाईँको राशिदेखि भाग्यस्थानमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै थालेका कामकृत्यहरूले पूर्णता पाउने, अघिल्ला दिनहरूमा अपुरा भएका कामकृत्यहरूलाई, अघिल्लो समयमा रोकिएका कामकृत्यहरूलाई अगाडि बढाउन सकिने अनि धार्मिक आस्था जागृति हुने, सामाजिक क्रियाकलापमा समेत सहभागी हुन पाइने, मन वचन र कर्मको तालमेल मिल्दाखेरिमा लक्ष्यमा पुग्न पनि सहज वातावरण तपाईँलाई सिर्जना हुनेछ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मेष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि यो सातामा बुधबार र बिहिबारको दिन केही कमजोर रहेको छ, एकदमै सावधान रहनुहोला भने अन्य बार तपाईँको लागि शुभकारक रहेको छ, अन्य दिन शुभ रहेको छ, अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि समग्रतामा हेर्दा यो साताको पूर्वार्धको समय एकदमै राम्रो छ, एकदमै उन्नतिदायक अवस्था रहनेछ। सोच्दै नसोचेका सफलताहरू पनि तपाईँलाई हात लाग्नेछ। नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ भने साताको अन्त्य समयमा भने केही विवाद बढ्न सक्दछ, स्वास्थ्य कमजोर बन्न सक्दछ, केही कुराहरू गुमाउनु पर्ने अवस्थाहरू रहन सक्दछ। अब कुरा गरौँ आइतबारबाट। आइतबारको दिनमा पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले ज्ञान बढ्दछ अनि आध्यात्ममा विशेष रुचि जाग्नेछ, अध्यात्मप्रति झुकाव रहनेछ भने अध्ययन अध्यापन क्षेत्रमा पनि राम्रो उन्नति प्रगतिको सङ्केत देखिन्छ। शैक्षिक क्षेत्रमा विशेष चासो रहनेछ, अगाडि बढ्न सक्नुहुन्छ भने परिवारजनको समेत उत्तिकै रूपमा साथ सपोर्ट तपाईँले प्राप्त गर्न सक्दा लक्ष्यमा पुग्न सहज हुनेछ। आइतबारको दिन एकदमै शुभ रहेको छ। सोमबार र मङ्गलबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले स्वास्थ्य अवस्थामा केही कमी कमजोरीहरू रहन सक्दछ। खानपान व्यायाममा ध्यान दिनुहोला। पूर्व तयारी र पूर्व टिपोट गरेर अगाडि बढ्दाखेरिमा आर्थिक क्षेत्रमा भने राम्रो उपलब्धि हासिल गर्न सकिने समय रहेको छ। त्यस्तै गरी छैटौँ भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने जिम्मेवारी बढेर जानेछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि तपाईँले जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको प्रतिफल तत्कालै तपाईँले सकारात्मक प्राप्त गर्न सक्दाखेरिमा हर्ष पनि बन्नेछ। राम्रो उपलब्धि हासिल गर्न सकिने समय भनेर चिन्न सकिन्छ। अगाडि बढ्नुहोला, स्वास्थ्यको भने ख्याल गर्नुहोला। बुधबार र बिहिबारको दिनमा सप्तम भावमा चन्द्रमा ग्रह, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। घर परिवारमा कुनै पनि विवाद थियो भने त्यो विवादलाई सुल्झाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। नवीन योजना रचेर अनि अगाडि बढ्ने समय रहेको छ। यो समयमा तपाईँले थालेका काम कार्यले तपाईँले भविष्यसम्म लाभ उठाउन सक्नुहुनेछ भने तपाईँलाई ठुला व्यक्तिहरूको समेत, विशिष्ट व्यक्तिहरूको समेत अड आधार मिल्ने खाले समय रहेको छ। समय शुभकारक रहेको छ। तर शुक्रबार र शनिबारको दिनमा अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले अष्टम भावको चन्द्रमा ग्रहले तपाईँलाई त्यति राम्रो प्रतिफल दिने अवस्था देखिँदैन। जब अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, स्वास्थ्यमा कमी कमजोरी अनि सञ्चित धन रकम खर्च गर्नुपर्ने, अनावश्यक क्षेत्रमा लगानी गर्दा लगानी डुब्ने सम्भावना देखिन्छ भने विश्वास गरेका व्यक्तिहरूले पनि विश्वासघात गर्ने, नकारात्मकता ज्यादा र तपाईँलाई सकारात्मकता न्यून देखिन्छ यो अवधिमा। त्यसकारणले पूर्व तयारी, पूर्व टिपोट गरेर काम कार्यमा अगाडि बढ्नुहोला र नवीन लेनदेनका कारोबार, नवीन काम कार्यको आरम्भ यो समयमा नगर्नुहोला। शुक्रबार र शनिबारको दिन तपाईँको लागि कमजोर छ। कम बोल्ने र दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु तपाईँको लागि शुभकारक हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि जनका लागि साताको अन्तिम समय शुक्रबार र शनिबारको समय केही कमजोर रहे तापनि अन्य दिन शुभ छन्। तपाईँ अगाडि बढ्नुहोला, नवीन योजना रचेर लक्ष्यतर्फ उन्मुख रहनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू साताको सुरुवाती दिन केही कमजोर रहेको छ र पछिल्ला दिनहरू तपाईँको लागि शुभकारक रहनेछ। र यही अनुरूप मैले चर्चा गर्दा सुरु गरौँ आइतबारको दिनबाट। आइतबारको दिनमा तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। आफन्तजनसँग नै मनमुटाव हुन सक्दछ। बोली सामान्य तपाईँले ख्याल नपुर्याउँदाखेरिमा त्यसको परिणाम तपाईँले पछि अलि नकारात्मकता बेहोर्नु पो पर्ने हो कि भन्ने अवस्था देखिन्छ। त्यसकारणले बोली वचन व्यवहारमा एकदमै संयमता अपनाउन जरुरत देखिन्छ। आफन्त तपाईँले सहयोगी हितैषी ठानेका व्यक्तिहरूले नै तपाईँको विरोध गर्न उक्सनेछन्, त्यसकारणले अलि सावधान रहन आवश्यक देखिन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिनमा पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ र सद्बुद्धि प्राप्तिको योग देखिएको छ। सकारात्मकता ज्यादा मिल्नेछ। सकारात्मक व्यक्तिको साथ सपोर्ट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सही व्यक्ति तपाईँले गाइडलाइन्सको रूपमा भेट्दाखेरिमा लक्ष्यमा पुग्न सहज हुनेछ। अघिदेखि रोकिएका काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ अनि पारिवारिक जमघटको योग समेत देखिएको छ। मन मिल्ने बन्धुबान्धव अनि इष्टमित्रसँग बसेर मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ भने बौद्धिक स्तर पनि बढेर जानेछ। बौद्धिक क्षमतामा वृद्धि विकास भएर जानेछ। त्यो खाले समय सोमबार र मङ्गलबारको दिन रहेको छ। बुधबार र बिहिबारको दिनमा छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले स्वास्थ्यमा केही गडबड देखिए तापनि आर्थिक मामलामा भने तपाईँको लागि लाभकारी समय रहेको छ। कहीँ धन रकम लगानी गर्नु छ, अगाडि बढ्नु छ भने यो अवधिलाई तपाईँले उपयोग गर्न सक्नुहुन्छ। राम्रो समय रहेको छ। कुनै व्यक्तिहरूलाई धन रकम सरसापट दिनुभएको थियो भने पनि उठाउन जाँदा तपाईँले उठाउन सक्ने सम्भावना ज्यादा देखिएको छ। अगाडि बढ्नुहोला। तर फेरि पनि मैले दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको छु, स्वास्थ्यको भने ख्याल पुर्याउन आवश्यक देखिन्छ। साताको अन्तिम समय अर्थात् शुक्रबार र शनिबारको समयमा सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान भनेको नेतृत्वगण, आफूभन्दा विशिष्ट व्यक्ति, ती व्यक्तिहरूको सहज रूपमा तपाईँले साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ भने प्रशासनिक क्षेत्रका पुरा कामकृत्यहरू पनि पूर्ण हुनेछन्। ऐतिहासिक काम कार्यको आरम्भ गरिनेछ अनि आफ्नो काम कार्य समयमै सकेर घुमफिर गर्ने तपाईँलाई समय पनि निस्कनेछ र रमाइलो यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि साताको सुरुवाती दिन आइतबारको दिन केही कमजोर रहे तापनि अन्य दिन तपाईँको लागि शुभकारक रहनेछन्, उन्नतिदायक रहनेछन्। त्यही अनुरूप नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना पनि गर्दछु। र अब लाग्दछु चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती दिन शुभकारक रहने देखिन्छ। तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ आइतबारको दिनमा, जसका प्रभावले गर्नाले इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ रहनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने पनि त्यसबाट तपाईँको पक्षमा अलि बढी लाभ मिल्ने अवस्था पनि देखिन्छ अनि सृजनात्मक कलाको वृद्धि विकास भएर जानेछ। नयाँ नयाँ खोज अनुसन्धान गर्न मन लाग्नेछ भने नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने अवसर समेत जुट्ने देखिन्छ। सोमबार र मङ्गलबारको दिनमा चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ। यो अवधिमा कुनै पनि नवीन काम कार्यको आरम्भ नगर्नुहोला। विवाद ज्यादा हुने अनि बढी तपाईँले परेशानी बेहोर्नु पर्ने, बढी मिहिनेत गर्नुपर्ने तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। एकदमै सावधान रहन आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थामा कमी कमजोरी, जिम्मा लिएका काम कार्यलाई समयमै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। यो खाले अलिक कमजोर समय रहेको हुनाले यो अवधिमा भने अलिक सावधान रहेर पूर्व तयारी गरेर, पूर्व टिपोट गरेर, विशेषतः मातृपक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नु तपाईँको लागि शुभकारक रहनेछ यो सोमबार र मङ्गलबारको दिनमा। बुधबारको उदय सँगसँगै बुधबार र बिहिबारको दिनमा पनि पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्दछ, सद्बुद्धि प्राप्तिको योग बनेको छ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि शैक्षिक क्षेत्रमा राम्रो उन्नति प्रगति गर्न सकिने र नवीन स्थान प्राप्तिको योग समेत देखिएको छ। प्रतिभाका कार्यमा प्रतिस्पर्धात्मक क्रियाकलापमा सहभागी हुँदाखेरिमा विपक्षीलाई पछि पार्दै लक्ष्यमा पुग्न पनि सकिनेछ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ र विशेषतः पञ्चम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा पारिवारिक जमघट र परिवारजनसँग अघिल्ला दिनहरूमा केही मनमुटाव थियो, काम कुरो मिलेको थिएन भने पनि यो बुधबार र बिहिबारको दिनमा घनिष्ठता कायम रहनेछ।
र शैक्षिक क्षेत्रमा विशेषतः विद्यार्थीवर्गले राम्रो उन्नति प्रगति गर्न सक्नुहुनेछ। शुक्रबार र शनिबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेको प्रतिफल तपाईँले सही पाउन सक्नुहुन्छ र तपाईँले जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको प्रतिफल प्राप्त गर्न सकिने भएको हुनाले यो अवधिमा मरिमेटी गरेर काम कार्यमा अगाडि बढ्नुहोला। कुनै पनि अपूर्ण काम कार्यहरू छन् भने सामान्य पहल गर्दा पनि पूर्ण गर्न सक्नुहुनेछ। तर स्वास्थ्य अवस्थाको भने ख्याल गर्नुहोला। काम भन्दा खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर रहने अवस्था रहन सक्दछ। खानपानमा ध्यान दिनुहोला। अन्य पक्ष जुन विशेषतः आर्थिक पक्षमा भने राम्रो उन्नति प्रगति गर्न सक्नुहुन्छ तपाईँले शुक्रबार र शनिबारको दिनमा। यसरी समग्रतामा हेर्दा कर्कट राशि हुने जनका लागि यो सातामा सोमबार र मङ्गलबारको दिन कमजोर रहेको छ। अन्य दिन सामान्यतया शुभ नै मान्नु पर्दछ। नवीन योजना रच्ने, नवीन काम कार्य थाल्ने कुराहरूमा यही अनुरूप अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती दिनमा तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रह छ र यो दिनमा अर्थात् आइतबारको दिनमा शुभ नै फल मिल्ने देखिन्छ। धनस्थानको शुक्ल पक्षको चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँले इच्छा लागेका काम कार्यहरूलाई परिपूर्ति गर्न सक्नुहुन्छ, नवीन ज्ञान तपाईँले हासिल गर्न सक्नुहुन्छ भने स्वास्थ्य अवस्था समेत ठिकठाकै रहने अवस्था देखिन्छ। के अल्छीपना भने रहन सक्दछ, अलि जाँगरिलो बनेर काम कार्यमा अगाडि बढ्नुहोला। नवीन तपाईँले लगानी गर्दाखेरिमा दीर्घकालीन रूपमा फाइदा लिन सकिने अवस्था पनि देखिएको छ। आइतबारको दिन शुभ कारक नै मान्नुपर्दछ। त्यस्तै गरी सोमबार र मङ्गलबारको दिनमा तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। दाजुभाइसँगको सम्बन्धमा घनिष्ठता कायम रहनेछ। स्वास्थ्य अवस्थामा ठिकठाकै रहनेछ भने नवीन प्रेम प्रस्तावको योग देखिएको छ र शारीरिक रूपमा पनि स्फूर्तिको अनुभूति हुनेछ। यो अवधिमा थालेका काम कार्यहरूले पछिसम्म लाभ लिन पाइनेछ। विशेषतः साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको रमाइलो जमघटको योग देखिएको छ। सामाजिक काम कार्यमा भाग लिँदाखेरिमा उच्च सम्मान प्राप्त गर्न सकिनेछ। परोपकारी भावना जागृत हुनेछ भने लक्ष्यतर्फ उन्मुख भइनेछ। यो अवधिमा तपाईँले कुनै पनि सम्झौता गर्नुभयो भने, कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने दीर्घकालीन रूपमा लाभ लिन सक्नुहुनेछ। त्यसकारणले पछि नहट्नुहोला, अग्रसर भएर अगाडि बढ्नुहोला। समय तपाईँको लागि शुभकारक रहनेछ। विपक्षीहरू कमजोर रहनेछन्। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। साताको मध्य समय अर्थात् बुधबार र बिहिबारको दिनमा तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ र यो अवधिमा भने केही नकारात्मक फल मिल्ने अवस्था देखिन्छ। अरूको उक्साहटमा कुनै पनि निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने अवस्था पो हुने हो कि भन्ने देखिन्छ। एकदमै सोच विचार गरेर र मातृपक्षको आमाको सहयोग लिएर, आमालाई सम्झिएर काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी यो चतुर्थ भावको चन्द्रमा ग्रहका प्रभावले स्वास्थ्य अवस्थामा पनि कमी कमजोरी, काम कार्यमा ढिला सुस्ती, कता कता नकारात्मकता ज्यादा हुने, नकारात्मक भावना रहने, अरू व्यक्तिले तपाईँलाई सही भन्दा भन्दै पनि आफूले बुझ्न नसक्ने त्यो खाले अवस्था रहन सक्दछ। त्यस कारणले सोच विचार गरेर, पूर्व तयारी गरेर, पूर्व टिपोट गरेर काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्त्य समय अर्थात् शुक्रबार र शनिबारको दिनमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ र पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। यो अवधिमा भने सद्बुद्धि प्राप्तिको योग देखिएको छ। शैक्षिक क्षेत्रमा राम्रो उन्नति प्रगति गर्न सक्नुहुन्छ। पारिवारिक सद्भाव कायम रहनेछ। बन्धुबान्धव र टाढिएका आफन्तजनसँगको सम्बन्ध समेत प्रगाढ बन्नेछ र ऐतिहासिक काम कार्यको आरम्भ गरिनेछ। नवीन स्थानको भ्रमण र अवलोकन गर्ने अवसर समेत तपाईँलाई मिल्ने देखिन्छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ सिंह राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि यो सातामा बुधबार र बिहिबारको दिन केही कमजोर रहेको छ। केही सावधान रहन आवश्यक देखियो। पूर्व तयारी गरेर, पूर्व टिपोट गरेर काम कार्यमा अगाडि बढ्नुहोला भने अन्य दिन तपाईँको लागि सामान्यतया शुभकारक नै रहेका छन्। अगाडि बढ्नुहोला र शुभ लाभ अमृत समय शुभ दिशालाई ख्याल गरेर काम कार्यलाई अगाडि बढाउनुहोला। जुन कुरा हामीले यही जीजीटीभी नेपाल च्यानल मार्फत दैनिक प्रस्तुतिमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरू, यो साताको सुरुवाती दिनमा नै तपाईँको राशिमा चन्द्रमा ग्रह रहेर उदय हुनेछ, जसका प्रभावले यो सातामा सामान्य उतार चढावका बावजुद राम्रो प्रतिफल मिल्ने खाले साता तपाईँको रहेको छ। उच्च ओहदाका व्यक्तिहरूसँग सम्पर्क बन्नेछ। त्यस्तै विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन समेत गाँसिनेछ। नवीन काम कार्यको आरम्भ गर्न सकिनेछ। त्यस्तै मान सम्मानमा समेत कमी आउने छैन। बोली वचन व्यवहारद्वारा अरू व्यक्तिलाई सहजै आफ्नो पक्षमा ल्याउन सकिनेछ। आकर्षण शक्ति बढ्नेछ। यो आइतबारको दिनमा शुभ फल मिल्ने देखिन्छ भने सोमबार र मङ्गलबारको दिनमा द्वितीय भावको चन्द्रमा ग्रहले के अल्छीपना, काम कार्यमा ढिला सुस्ती रहन्छ कि भन्ने देखिन्छ। अलि जाँगरिलो बनेर अगाडि बढ्नुहोला। कुटुम्ब पक्षको साथ सपोर्ट तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुन्छ। बोली वचनमा मिठास बनाउनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ र स्वास्थ्य अवस्था सामान्य उतार चढाव भए तापनि त्यस्तो दुखै पाउनु पर्ने अवस्था भने देखिँदैन। स्वास्थ्य सामान्य नै रहनेछ। बुधबार र बिहिबारको दिनमा तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ र जसका प्रभावले गर्नाले कृषि कार्यमा अभिरुचि बन्नेछ। आफू प्रवृत्त रहन मन लाग्नेछ। त्यस्तै गरी पार्टनरसिपमा कुनै पनि काम कृत्यलाई अगाडि बढाउनु भयो भने पनि त्यसबाट दीर्घकालीन रूपमा लाभ लिन सकिनेछ र यो समयमा सहोदरका व्यक्तिहरूको साथ सपोर्ट राम्रो पाइनेछ। स्वास्थ्य अवस्था ठिकठाक रहनेछ, उदारपन रहनेछ, मनमा शान्तिको अनुभूति हुनेछ। यो खाले समय रहेको छ यो बुधबार र बिहिबारको दिन। यो अनुकूलको समयमा शुभ काम कृत्यलाई अगाडि बढाउनुहोला। नवीन सम्झौता गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। साताको अन्त्य समय अर्थात् शुक्रबार र शनिबारको दिनमा चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ र अलि नकारात्मकता ज्यादा हुने देखिन्छ। त्यस कारणले नवीन लगानी, आर्थिक लेनदेनका कारोबार, नवीन क्षेत्रको प्रवेश यो समयमा नगर्नुहोला। आफ्नै भन्ने व्यक्तिहरूले समेत विश्वासघात गर्न सक्दछन्। अरूको उक्साहटमा निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने अवस्था पनि रहन सक्दछ। स्वास्थ्य अवस्था कमी कमजोरी, अनावश्यक झमेलामा फस्नुपर्ने अवस्था पनि रहन सक्दछ। त्यसकारण अलि सावधान रहनुपर्ने अवस्था देखिन्छ। साताको अन्त्य समय अर्थात् शुक्रबार र शनिबारको दिनमा तपाईँ कन्या राशि हुने जनहरू यसरी समग्रतामा हेर्दाखेरिमा आइतबारदेखि बिहिबारसम्मको समयमा सानातिना अब्जस र सानातिना उतार चढाव बाहेक त्यस्तो जटिलता रहने देखिँदैन। अगाडि बढ्नुहोला। शुभलाभ अमृत समयलाई ख्याल गर्दै अगाडि बढ्नुहोला। लक्ष्यमा पुग्न सक्नुहुनेछ भने साताको अन्त्य समय शुक्रबार र शनिबारको दिन अलि बढी सङ्घर्षशील रहन सक्दछ। अलि सावधान रहनुहोला। दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। तपाईँ कन्या राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती दिन तपाईँको लागि केही कमजोर रहन सक्दछ, किनभने आइतबारको दिनमा तपाईँको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। के क्षति बेहोर्नु पर्ने, तपाईँले केही नोक्सानी बेहोर्नु पर्ने, नाम इज्जत पद प्रतिष्ठामा समेत केही आँच आउँछ कि भन्ने अवस्था देखिन्छ। त्यस कारणले आइतबारको दिनमा ठुला लगानी नगर्नुहोला। बोली वचन व्यवहारमा समेत संयमता अपनाउन जरुरत देखिन्छ र तपाईँले आफ्नै हो के अरे भनेर गोपनीयता भङ्ग गर्नुभयो भने, आफ्ना गोप्य कुराहरू बताउनु भयो भने त्यसबाट समेत तपाईँ आफू पछि पर्नुपर्ने अवस्था, त्यसबाट समेत घाटा बेहोर्नु पर्ने अवस्था देखिन्छ। अलि सावधान रहनुहोला। तपाईँ तुला राशि हुने जनहरू आइतबारको दिन कमजोर रहेको छ। सोमबारको उदय सँगसँगै शनिबारसम्मको दिन तपाईँको लागि सानातिना अब्जस बाहेक र सानातिना उतार चढाव बाहेक एकदमै राम्रो समय रहेको छ, किनभने सोमबार र मङ्गलबारको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले घनिष्ठता, मित्रता यी खाले कुराहरू एकदमै मजबुत रहनेछ। तपाईँ काम व्यवहारमा सही तवरले खट्न सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। नवीन नेतृत्व तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जिम्मेवारीपूर्ण काम कार्य अगाडि बढाउन सकिनेछ र धेरै व्यक्तिको विश्वासको पात्र बन्न सकिनेछ। समय शुभकारक मान्न सकिन्छ। बुधबारको उदय सँगसँगै बुधबार र बिहिबारको दिनमा द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ र यो शुक्ल पक्षको चन्द्रमा ग्रहका प्रभावले गर्नाले धन दौलत जोड्न सकिनेछ अनि नवीन स्थानको भ्रमणको योग पनि देखिएको छ। मनमा शान्तिको अनुभूति हुनेछ। भोलिकै भरमा बिग्रिनै आँटेका काम कार्य समेत सहज ढङ्गले अगाडि बढ्नेछन्। धार्मिक आस्था जागृति हुनेछ। अरू व्यक्तिको दुःखमा सहयोगीको भूमिका निर्वाह गर्न समेत पाइनेछ। समयलाई शुभकारक मान्न सकिन्छ। नवीन लगानी गर्नुहोला। कुनै पनि अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु शुभ हुनेछ।
शुक्रबारको उदय सँगसँगै शुक्रबार र शनिबारको दिनमा तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसलाई पराक्रम भाव मानिन्छ। पराक्रम बढेर जान्छ, काम गर्ने इच्छा शक्ति थपिनेछ, जोस जाँगर बन्नेछ भने विपक्षीहरूलाई सहजै तपाईँले पछि पार्न सक्नुहुनेछ र लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँले गरेका काम कार्यले समाजमा बेग्लै तरङ्ग पैदा गर्नेछ र काम गर्ने सिप क्षमतामा समेत निखारता आउनेछ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। कृषि कार्यमा लाग्ने व्यक्तिहरूको लागि, श्रम मार्गमा लाग्ने व्यक्तिहरूको लागि समय विशेष उत्कृष्ट मान्न सकिन्छ। सामान्य पहल गर्दाखेरिमा पनि राम्रो व्यापार हुने, व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू नवीन टेक्निक प्रयोग गरेर अगाडि बढ्दाखेरिमा अधिकाधिक लाभ लिन सकिने त्यो खाले शुभकारक समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि साताको सुरुवाती दिन अर्थात् आइतबारको दिन केही कमजोर रहे तापनि अन्य दिनहरू भने शुभकारक रहेका छन्। नवीन लगानी, नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ, यी खाले कुराहरूलाई अगाडि बढाउनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती दिन अर्थात् आइतबारको दिनमा तपाईँको राशिदेखि एकादश भाव अर्थात् 11औं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्दछ। जुन क्षेत्रमा लाग्नु भएको छ त्यो क्षेत्रमा राम्रो लाभ तपाईँले उठाउन सक्नुहुनेछ। अनि विशेषतः आयमूलक कार्यमा ध्यान जानेछ अनि मानसिक स्फूर्तिको अनुभूति हुनेछ र तपाईँले गरेका काम कार्यमा धेरै व्यक्तिहरूको साथ सपोर्ट समेत तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन् र मन, वचन र कर्मको तालमेल मिल्दाखेरिमा लक्ष्यमा पुग्न पनि सकिनेछ। एकदमै शुभकारक समय रहेको हुनाले यो अवधिमा तपाईँले कुनै पनि काम कार्यलाई अगाडि बढाउनु, कुनै पनि क्षेत्रको प्रवेश गर्नु शुभकारक मानिन्छ। अगाडि बढ्नुहोला। र साताको दोस्रो चरण अर्थात् सोमबार र मङ्गलबारको दिनमा भने 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले द्वादशी केवलम क्षति भन्ने फल मिल्दछ। फेरि यो अवधिमा नवीन लगानी गर्दाखेरिमा घाटा बेहोर्नुपर्ने, नवीन क्षेत्रको प्रवेश गर्दाखेरिमा विवादको सामना गर्नुपर्ने, असफलताको योग ज्यादा देखिन्छ। त्यसकारणले नवीन कदम नचाल्नुहोला। अघिल्ला दिनहरू थालेका काम कार्यहरूलाई भने यो समयमा तपाईँले निरन्तरता दिँदाखेरिमा भने त्यसले नकारात्मकता ल्याउँदैन। नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, नवीन लेनदेनका कारोबार भने नगर्नु उपयुक्त हुन्छ सोमबार र मङ्गलबारको दिनमा। बुधबारको उदय सँगसँगै बुधबार र बिहिबारको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, समाजमा आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिनेछ र बोलीको प्रभाव रहनेछ, स्वास्थ्य अवस्था ठिकठाक रहनेछ र लक्ष्यमा पुग्न पनि सकिनेछ। यो अवधिमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने तपाईँलाई धेरै व्यक्तिहरूको साथ सपोर्ट मिल्दछ र अगाडि बढ्न सकिन्छ। बुधबार र बिहिबारको दिन तपाईँको लागि विशेष शुभकारक रहने देखिन्छ, अगाडि बढ्नुहोला। साताको अन्त्य समय शुक्रबार र शनिबारको दिनमा तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् धनस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले अचल सम्पत्तिमा लगानी गरिनेछ। त्यो लगानीले दीर्घकालीन रूपमा फाइदा मिल्नेछ अनि मनस्तोषम द्वितीय के भन्ने फल मिल्ने भएको हुनाले मनमा इच्छा आकाङ्क्षाहरू बढेर जान्छन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न सकिनेछ। माङ्गलिक कार्यमा सरिक हुन पाइनेछ भने घरमा नयाँ अतिथिको सत्कार पनि गर्न पाइने अवस्था रहेको छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ वृश्चिक राशि हुने जनका लागि यो सातामा सोमबार र मङ्गलबारको दिन केही कमजोर छ। यो समयमा दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। त्योभन्दा अगाडि र पछाडिका अन्य दिनहरू भने शुभकारक रहेका छन्। नवीन कदम चाल्नु उपयुक्त हुनेछ। तपाईँ वृश्चिक राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि साताको पूर्वार्धको समय एकदमै शुभ रहेको छ भने साताको मध्य समय केही कमजोर रहेको छ र साताको उत्तरार्धको समय पनि तपाईँको लागि अनुकूलको रहने देखिन्छ। सुरु गरौँ आइतबारको दिनबाट। आइतबारको दिनमा तपाईँको राशिदेखि कर्म भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले कर्म प्राप्तिको योग बन्दछ। तपाईँले कर्म क्षेत्रमा आफ्नो बेग्लै पहिचान स्थापित गर्न सक्नुहुनेछ। धेरै व्यक्तिहरूको साथ सपोर्ट पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। नेतृत्वगणसँगको सम्बन्ध विशेष प्रगाढ बन्नेछ र नयाँ चिजको आविष्कार गर्ने, नयाँ चिजको सिर्जना गर्ने, नयाँ टेक्निकको ज्ञान लिने यो खाले समय पनि रहेको हुनाले यो अवधिमा आइतबारको दिनमा ती कुराहरूलाई अगाडि बढाउनुहोला जुन कुराबाट तपाईँले दीर्घकालीन रूपमा फाइदा लिनु छ र त्यो सोचेर काम कार्यहरू थाल्नु छ, ती खाले काम कार्यहरूलाई अगाडि बढाउनुहोला। कर्म प्राप्तिको योग बनेको छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिनमा 11औं भावमा चन्द्रमा ग्रह रहन्छ र एकादशी सर्वलाभो भन्ने फल मिल्दछ। विशेषतः आर्थिक क्रियाकलापमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। लामो समयदेखि गरेको दुःखको प्रतिफल पनि ग्रहण गर्ने समय रहेको छ। मानसिक रूपमा आफू बलियो भइनेछ, मानसिक सन्तोषीको प्रवृत्ति रहनेछ र मन, वचन र कर्मको तालमेल मिल्दाखेरिमा लक्ष्यमा पुग्न पनि सकिनेछ। मानसिक शान्तिको अनुभूति हुनेछ र स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। नवीन प्रेम प्रस्तावको योग पनि देखिएको छ। नवीन ठाउँको घुमफिर गर्ने समय पनि आउनेछ भने यो समयमा कुनै पनि काम कार्यहरू थाल्नुभयो भने झट्टै लाभ मिल्ने भएको हुनाले पछि नहट्नुहोला। नवीन सम्झौता गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु, नवीन काम कार्यको आरम्भ गर्नु तपाईँको लागि शुभकारक रहनेछ धनुराशि हुने जनका लागि। त्यस्तै गरी बुधबारको उदय सँगसँगै बुधबार र बिहिबारको दिन तपाईँको लागि कमजोर रहन सक्दछ, किनभने तपाईँको राशिदेखि 12औं भाव अर्थात् खर्च स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आम्दानीको तुलनामा खर्चभार ज्यादा हुने अनि आर्थिक तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ, जसका कारणले गर्नाले आर्थिक सङ्कटको अनुभूति हुनेछ र आफन्तजनसँग मनमुटाव हुन सक्दछ। स्वास्थ्य अवस्था कमी कमजोरीको अवस्था देखिन्छ। जिम्मा लिएका काम कार्यलाई समयमै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्नेछ भने विश्वास गरेका व्यक्तिहरूले समेत विश्वासघात गर्न सक्दछन्। एकदमै सावधान रहेर पूर्व तयारी गरेर पूर्व टिपोट गरेर अनि मात्र अगाडि बढ्नु तपाईँको लागि शुभ हुनेछ। साताको अन्त्य समय अर्थात् शुक्रबार र शनिबारको दिनमा भने तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले आद्य चन्द्र सीएम कुर्यात भनेको नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी पाउनुहुन्छ। काम गरेर देखाउने समय रहेको छ। विश्वासको पात्र बन्न सक्नुहुन्छ। विश्वसनीय काम कार्य गर्दै लक्ष्यमा पुग्ने समय पनि रहेको छ। प्रशंसकहरू बन्नेछन्। सामाजिक मूल्य मान्यतालाई बुझेर काम कार्य गर्न सक्दा एकदमै सफल पात्र बन्न सक्नुहुनेछ। धनुराशि हुने जनहरू, यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँका लागि यो सातामा बुधबार र बिहिबारको दिन कमजोर रहेको छ। नवीन सम्झौता नगर्नुहोला, नवीन क्षेत्रको प्रवेश नगर्नुहोला, एकदमै सावधान रहनुहोला भने अन्य समय अन्य दिन तपाईँको लागि शुभकारक रहेका छन्। नवीन क्षेत्रको प्रवेश गर्नु, नवीन काम कार्यको आरम्भ गर्नु उपयुक्त हुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, साताको पूर्वार्धको समय अत्यधिक शुभ रहेको छ भने साताको अन्तिम समय भने केही कमजोर रहन सक्दछ। कुरा गरौँ आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिदेखि नवम भाव अर्थात् भाग्यस्थानमा, धर्मस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले थालेका काम कार्यहरूले पूर्णता पाउनेछन् अनि रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। अरू व्यक्तिहरूको दुःखमा तपाईँले साथ दिन सक्नुहुनेछ। परोपकारी भावना जागृत हुनेछ अनि मनमा पनि उमङ्ग छाउनेछ। नयाँ चिजको तपाईँले खरिद गर्ने समय रहेको छ। घरमा नयाँ चिजहरू तपाईँले ल्याउन सक्नुहुनेछ भने आतिथ्य सत्कारको योग समेत बनेको छ। तपाईँको लागि आइतबारको समय शुभ रहेको छ। सोमबार र मङ्गलबारको दिनमा कर्मभावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै कर्म प्राप्तिको योग बन्दछ। कर्म प्राप्तिको योग भनेको तपाईँले गरेको दुःखको फल तत्कालै प्राप्त गर्न सकिने अनि जुन क्षेत्रमा लाग्नु भएको छ, मरिमेटी लाग्नु भएको थियो हिजो अस्ति भने पनि त्यो नमिलेको सफलता पनि यो दिनमा मिल्ने देखिन्छ। सोमबार र मङ्गलबारको दिन तपाईँको लागि अत्यधिक शुभ छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुन्छ। गुरुजन, पिता यी व्यक्तिहरूको साथ सपोर्ट तपाईँले उचित रूपमा प्राप्त गर्न सक्दा लक्ष्यमा पनि पुग्न सक्नुहुनेछ। नवीन क्षेत्रको प्रवेश गर्ने समय रहेको छ। नवीन रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि सोमबार र मङ्गलबारको दिनमा पहल गर्दा प्राप्त गर्न सकिने अवस्था देखिन्छ। नवीन अवसर प्राप्तिको योग यो समयमा देखिएको छ। अगाडि बढ्नुहोला। त्यस्तै गरी बुधबार र बिहिबारको दिनमा तपाईँको राशिदेखि 11औं भाव अर्थात् 11औं राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्दछ। तपाईँले गरेको क्रियाकलापबाट आर्थिक उन्नति हुनेछ। आर्थिक पक्षमा विशेष उन्नति प्रगतिको सङ्केत देखियो। त्यस्तै गरी मन, वचन र कर्मको तालमेल मिल्नेछ भने सामाजिक काम कार्यबाट पनि उचित रूपमा प्रतिफल तपाईँले लिन सक्नुहुन्छ। विशेषतः 11औं भावको चन्द्रमा ग्रहका प्रभावले आय दरमा बढोत्तरी भएर जाने अनि तपाईले कुनै पनि पार्टनरसिपमा काम कार्यहरू थाल्नुभयो भने त्यसबाट तपाईँको पक्षमा अधिकाधिक लाभ मिल्ने, प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहने अनि शैक्षिक क्षेत्रमा समेत राम्रो उन्नति प्रगतिको सङ्केत देखिन्छ। 11औं भावको चन्द्रमा ग्रहले तपाईँलाई विशेषतः आर्थिक पक्षमा उन्नति प्रगति गराउने समय रहेको छ यो बुधबार र बिहिबारको दिनमा। साताको अन्त्य समय अर्थात् शुक्रबार र शनिबारको दिनमा भने तपाईँको राशिदेखि 12औं भाव अर्थात् 12औं राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले केवलम क्षति भन्ने फल मिल्दछ। क्षति बेहोर्नु पर्ने, सञ्चय गरेर राखेको धन रकम खर्च गर्नुपर्ने, स्वास्थ्य अवस्था कमी कमजोर रहने, पारिवारिक अशान्तिको अनुभूति हुने र के सोचेर काम कार्यहरू थाल्नुहुन्छ त्यसको अनुरूप प्रतिफल नमिल्ने, ठ्याक्कै उल्टो मिल्ने त्यो खाले अवस्था रहेको हुनाले पनि अलि सावधान रहेर, अलि पूर्व तयारी गरेर, पूर्व टिपोट गरेर मान्यजनको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नु तपाईँको लागि उचित हुनेछ। यो साताको अन्तिम समय अर्थात् शुक्रबार र शनिबारको समय कमजोर रहेको छ र यो सातामा तपाईँ मकर राशि हुने जनहरूले कुनै पनि नवीन काम कार्यहरू थाल्दाखेरिमा साताको अन्त्य समयलाई एकदमै ध्यान दिनुहोला। अन्य दिन शुभकारक रहेका छन्। नवीन क्षेत्रको प्रवेश गर्नु, नवीन काम कार्यको आरम्भ गर्नु तपाईँको लागि शुभकारक बन्नेछ। अन्य दिनहरू बिहिबारसम्मको समय शुभ रहनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती दिन तपाईँको लागि अत्यधिक कमजोर रहे तापनि साताको दोस्रो दिन अर्थात् सोमबारबाट शनिबारसम्मको समय भने शुभकारक रहने देखिन्छ। कुरा गरौँ आइतबारबाट। आइतबार अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सामान्य काम कार्यमा पनि ज्यादा समय बिताउनु पर्ने अनि आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू एकातिर ओझेलमा पर्नेछ भने अरूका अनावश्यक काम कार्यहरूमा पनि समय व्यतीत हुनेछ, समयको बर्बादी हुनेछ। सञ्चय गरेर राखेको धन रकम खर्च गर्नुपर्ने अवस्था पनि रहन सक्दछ। मन मिल्ने व्यक्तिसँग विवाद बन्नेछ अनि अन्य दिन तपाईँलाई सहयोग गर्ने व्यक्तिहरूसँग पनि मनमुटाव हुने अवस्था देखिन्छ। एकदमै बोली वचन व्यवहारमा संयमता अपनाउन जरुरत देखिन्छ। बोली वचन व्यवहारमा कठोरता आउँदाखेरिमा सम्बन्धमा समेत तिक्ततापूर्ण वातावरण रहने अवस्था देखिएको छ। र अष्टम भावको चन्द्रमा ग्रहको प्रभावले काम कार्यमा ढिला सुस्ती, स्वास्थ्य अवस्थामा कमी कमजोरी, जिम्मा लिएका काम कार्यलाई समयमै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने जस्ता अवस्था देखिने भएको हुनाले अलि सावधान रहेर अगाडि बढ्नुहोला। साताको दोस्रो दिन अर्थात् सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिनमा नवम भावमा चन्द्रमा ग्रह रहन्छ र नवम भाव भनेको भाग्यस्थानमा, यो भाग्यस्थानको चन्द्रमा ग्रहका प्रभावले गर्नाले भाग्यले साथ दिँदा थालेका अधिकांश काम कार्यले पूर्णता पाउनेछन्। मन एकदमै प्रसन्न रहनेछ, प्रफुल्लित बन्नेछ। अघिदेखि रोकिएका काम कार्यलाई अगाडि बढाउन सकिनेछ। नवीन आय स्रोत बढ्नेछ र मित्रताको बन्धन गाँसिनेछ। लामो समयदेखि टाढिएका आफन्तजनसँग समेत घनिष्ठता बन्ने देखिन्छ। सोमबार र मङ्गलबारको दिन तपाईँको लागि अत्यधिक शुभ रहेको छ। बुधबार र बिहिबारको दिनमा कर्मभावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै कर्म प्राप्तिको योग देखिन्छ। सृजनात्मक काम कार्यमा अगाडि बढ्न सकिन्छ। साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि उच्च सम्मानको योग बनेको छ। घरमा नयाँ अतिथिको सत्कार गर्न पाइनेछ। रमाइलो जमघटको योग समेत बनेको छ। स्वास्थ्य अवस्था ठिकठाक रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ र यो समयमा कुनै पनि लगानी गरियो भने, कुनै पनि क्षेत्रको प्रवेश र कुनै पनि काम कार्यको आयोजना गरियो भने त्यसबाट पछिसम्म लामो समयसम्म लाभ उठाउन पनि सकिने अवस्था देखिन्छ। बुधबार र बिहिबारको दिन शुभ रहनेछ। शुक्रबारको उदय सँगसँगै शुक्रबार र शनिबारको दिनमा आयस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्दछ। आय दर बढेर जानेछ। त्यस्तै अचानक रूपमा आकस्मिक रूपमा धनलाभ हुँदाखेरिमा मन प्रफुल्लित बन्नेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। यो 11औं भावको चन्द्रमा ग्रहले विशेषतः आश मारेर बसेको क्षेत्रबाट पनि उत्तिकै रूपमा लाभ मिल्दाखेरिमा मन प्रसन्न रहनेछ अनि नवीन लगानी गर्दाखेरिमा दीर्घकालीन रूपमा फाइदा पनि लिन सकिनेछ। छोटो समयमा राम्रो उपलब्धि हासिल गर्न सकिने समय भनेर चिन्न सकिन्छ शुक्रबार र शनिबारको दिन। यसरी समग्रतामा हेर्दाखेरिमा साताको सुरुवाती दिन आइतबार केही कमजोर रहे तापनि अन्य दिन तपाईँको लागि शुभकारक रहेका छन्। अगाडि बढ्नुहोला, लक्ष्यमा पुग्न सक्नुहुनेछ। र तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लाग्दछु राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु।
विशेषतः साताको सुरुवाती दिन तपाईँको लागि शुभकारक रहने देखिन्छ। सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले आकर्षण शक्ति बढेर जान्छ। नेतृत्व गर्नेसँगको सम्बन्ध घनिष्ठ रहनेछ। त्यस्तै महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी समेत बन्नेछ। तपाईँले असहज परिस्थितिमा पनि उत्तिकै रूपमा खटेर काम कार्यहरू गर्न सक्दाखेरिमा धेरैको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। जोखिमयुक्त काम कार्यलाई समेत सहज ढङ्गले पूर्ण गर्न सकिनेछ। समय विशेष शुभकारक रहेको छ। आर्थिक रूपमा र मान इज्जत पद प्रतिष्ठा र उन्नतिका दृष्टिले पनि आइतबारको दिन शुभकारक रहनेछ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिनमा अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले बोल्दै नबोलेको तपाईँले कुरामा समेत तैँले बोलेको होस् भनेर आरोप प्रत्यारोप लाग्ने अवस्था रहन सक्दछ। स्वास्थ्य कमजोर रहने, आफ्ना महत्त्वपूर्ण काम कार्यहरू एकातिर अरूका काम कार्यहरूमा समय व्यतीत हुने अनि मन खिन्न रहने, अरूको उक्साहटमा काम कार्यहरू थाल्दाखेरिमा घाटा पनि बिहोर्नु पर्ने अवस्था देखिन्छ। सोमबार र मङ्गलबारको दिन तपाईँ मीन राशि जनका लागि समय कमजोर रहेको छ। यो समयमा तपाईँले नवीन काम कार्यहरू भन्दा पनि र टाढाको यात्रा भन्दा पनि दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोस्। नवीन काम कार्यको आयोजना, नवीन सम्झौता यी कुराहरू भने नगर्नु नै उपयुक्त हुन्छ। बुधबारको उदय सँगसँगै बुधबार र बिहिबारको दिनमा भने मीन राशि जनका लागि शुभ फल मिल्ने देखिन्छ, किनभने तपाईँको राशिदेखि नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह रहन्छ र यो समयमा थालेका क्रियाकलापले काम कार्यले तपाईँले भविष्यसम्म लाभ लिन पाउनुहुनेछ। सकारात्मक सोच विचारको उदय हुनेछ र राम्रा व्यक्तिको सङ्गत गर्न पाउँदाखेरिमा सहज ढङ्गले तपाईँले समस्याहरूलाई सुल्झाउँदै अगाडि बढ्न सक्नुहुनेछ र अपरिचित व्यक्तिको समेत उत्तिकै रूपमा साथ सपोर्ट प्राप्त गर्न सकिने, शैक्षिक क्षेत्रमा उन्नति प्रगति गर्न सकिने खाले समय रहेको छ बुधबार र बिहिबारको दिन। साताको अन्त्य समय अर्थात् शुक्रबार र शनिबारको दिनमा तपाईँको राशिदेखि कर्म भावमा चन्द्रमा ग्रह रहन्छ, जस सँगसँगै दशमे मनसेप्सितम भन्ने फल मिल्दछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न पनि सकिनेछ। समय शुभकारक रहेको छ। कर्म प्राप्तिको योग बनेको छ। कर्म क्षेत्रमा आफ्नो छुट्टै पहिचान, आफ्नो छुट्टै अस्तित्व कायम राख्न सकिनेछ। तपाईँ मीन राशि जनका लागि यो साताको अन्तिम समय अर्थात् शुक्रबार र शनिबारको दिन पनि उत्तिकै रूपमा शुभकारक रहेको छ। नवीन सम्झौता गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु, नवीन काम कार्यको आरम्भ गर्नु तपाईँको लागि शुभ हुनेछ। दीर्घकालीन रूपमा फाइदा उठाउन सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मीन राशि जनका लागि साताको सुरुवाती दिन अत्यधिक शुभ रहेको छ, तर सोमबार र मङ्गलबारको दिन भने केही कमजोर रहेको छ। अन्य दिन शुभकारक नै मान्न सकिन्छ। अगाडि बढ्नुहोला। कुनै पनि क्रियाकलाप थाल्दाखेरिमा शुभ लाभ, अमृत समय, शुभ दिशालाई ख्याल गर्नुपर्दछ, जुन कुरा हामीले यसै जीजीटीभी नेपाल च्यानल मार्फत दैनिक प्रस्तुतिमा बताउने गर्दछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना पनि गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, हामी प्रस्तुतिको अन्त्यमा आएका छौँ। तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र ज्योतिषसँग गाँसिएका कुन टपिकमा मैले नयाँ भिडियोहरू लिएर आउँ त्यो पनि तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यो शीर्षकमा भिडियो ल्याउने प्रयत्न गर्नेछु र यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु र तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै आजको यो साप्ताहिक राशिफल प्रस्तुतिबाट म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।